हामी होइन अरूको व्यापार के के भन्ने, हामी डेली कुरा गर्छौँ।
मलाई अस्ति चाहिँ 90 वर्षको भैरव शाहले फोन गर्नुभयो, भाइ शुभकामना छ, तपाईँहरूको त साँझ साँझ समीक्षा हुन्छ अरे हो।
ए
हुन्छ, दैनिक त हुँदैन, तर जे होस् हामी गफगाफ गर्छौँ, अन्तरङ्ग छौँ भनेर।
हामी कुरा इन्टरभ्यू दिँदा पनि सल्लाह गर्छौँ एकले अर्काको।
क्षेत्र नम्बर 1 को दुवैजना प्रतिनिधिहरू हुनुहुन्छ, बाक्साभित्र भोट छ, यहाँले कसरी लिनुभएको छ? जस्तै अब थोरै केही धारणा राखिदिनु न।
होइन, पहिलो कुरा त निर्वाचन सम्पन्न भयो, यो नै आफैमा ठुलो कुरा हो। निर्वाचनमा व्यक्ति अथवा पार्टी या कुनै गठबन्धनको जित हार भन्दा पनि लोकतन्त्रको जित हार सबभन्दा ठुलो कुरा हो र हिजो भनेको लोकतन्त्रले जितेको दिन हो। दोस्रो, गुल्मीमा तुलनात्मक रूपमा निकै उत्साहजनक सहभागिता भयो मतदाताहरूको, त्यसप्रति पनि हामी एकदम सन्तुष्ट छौँ। निर्वाचन आयोगले राम्रोसँग निर्वाचन, हाम्रो जिल्लाको निर्वाचनसँग सम्बन्धित सबै साथीहरूले असाध्यै राम्रोसँग कर्तव्य पुरा गर्नुभयो। तर चाहिँ त्यस भएर हामी त्यसमा एकदमै सन्तुष्ट छौँ। अब भित्र के छ त्यो त जनताको विवेकमाथि कुनै पनि प्रश्न गर्नु पनि मिल्दैन, म गर्दिनँ होइन, म चाहिँ आशावादी छु।
हस्, त्यस्तै चन्द्र भण्डारीबाट।
हामीले अत्यन्तै मिहिनेत दुःख गरेर धेरै ठुलो रक्तपातपछि देशको शान्तिका निम्ति हामीले संविधान निर्माण गऱ्यौँ। त्यो संविधान कार्यान्वयनको अत्यन्त महत्त्वपूर्ण चरण हामीले स्थानीय तहको प्रदेशको केन्द्रीय चुनाव जो सम्पन्न गऱ्यौँ, यो नेपालका निम्ति, नेपाली जनताका निम्ति र विश्वको लागि अत्यन्तै ठुलो महत्त्वपूर्ण हो। यसमा अत्यन्तै ठुलो गौरव गर्ने कुरा हो। कसले हार जित वा जित पराजय भन्ने कुरा यो टेक्निकल कुरा पनि हो, जनताको कुरा पनि हो। यसलाई मानिसलाई स्वयं आफैलाई करेक्सन पनि गर्न आउँछ र यसलाई हामीले सहर्ष तरिकाले जनताले गरेका कुराहरूलाई हामीले लिन्छौँ। यो मानवीय प्रक्रियामा राजनीति गर्ने मान्छेहरूले अगाडि बढ्ने क्रममा यो एउटा चाहिँ नि डेली रुटिन जस्तै यो चुनाव जाने भन्ने कुरा यसरी मैले लिएको छु। प्रदीपजीले पनि यही हो, तपाईँको पनि बोल्थ्यो।
कि यसलाई नगरेर 2 वर्ष गराउने, यस्तो मिठो रहेछ, 2 वर्ष बाँडफाँड गराउने।
हजुर, गोला प्रथामा लैजाने विचार थियो क्या हरि?
यो संविधानले पनि मिल्दैन, तर मानिसको जीवन अत्यन्तै छोटो हुन्छ, त्यसलाई सकेसम्म बेस्ट युज गर्नुपर्छ।
गोला प्रथा भए त त्यो हुन्थ्यो, तर गोला हुनेवाला छैन। हुन्छ, सक्यौँ।